नमस्ते।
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 अब चाहिँ बाजे बोजू जानु धेरै पनि छैन नि त हैन? मामा तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
छैन भनौँ मासु
तपाईँको एक्स कतिजनाले?
त्यो।
हेलो नमस्ते।
हेलो नमस्ते।
नमस्ते। हामी पनि नमस्ते। देख्नु उसले पो दिएको त।
साथीहरू स्टार्टिङमा हामी यहाँ बसेर बाजे बोजूलाई उता राखेर नमस्ते गरेको, बाजे बोजू
नमस्ते नमस्ते। आउँछ बाजेको यता देखिँदैछ।
ल ल स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा।
मामा चाहिँ अझ अल्गो भयो भन्छ।
लु भयो, नबोल्नु ल, अलिकति यस्तै यस्तै। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। काठमाडौँ चाहिँ म हिजै आइसकेको हो। अनि सो आज चाहिँ धेरै समयपछि अनि फर्स्टचोटि मामा भान्जीको मुकबाङ, अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो मामा भान्जीको मुकबाङ चाहियो, मामा भान्जीको मुकबाङ चाहियो भनेर। अनि सो त्यही भएर मामा भान्जीले चाहिँ हामीले मुकबाङ लिएर आइसकेको छौँ। अनि आज चाहिँ झन् धेरै म एकदम धेरै स्पेसल मोमेन्ट भइरहेछ, किनभने फर्स्टचोटि हो नि त मामा भान्जीको होइन। अनि एउटा एउटा टी सर्ट लाएर सो हामी चाहिँ फर्स्टचोटि हो मुकबाङ। अनि हाम्रो साथमा के के छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। सलाद, अनि त्यसपछि यो चाहिँ सुँगुरको खुट्टाको अचार, अनि अलिअलि मासु पनि मिसाएको छु। यो चाहिँ सबै मैले बनाएको आइटम हो। यो चाहिँ थपनी खाना, यहाँ दाल छ, अनि सो यो साग छ, अनि हामीसँग एक एक गिलास पानी पनि छ, अनि हाम्रो खाना पनि छ। सो अब चाहिँ हामी खानेछौँ, क्वेसनको एन्सर गर्दै खानेछौँ। मैले मामालाई दिमाग चाट्छु आज। म मामाको हरेक त्यो लुकाएको कुराहरू पनि हो कि होइन भनेर बाहिर निकाल्न कोसिस गर्ने नै छु। ल भन्दै अब चाहिँ हामी सुरु गर्छौँ, हेर्दै गर्नु होला। सुरु गरौँ ल। अब बाजे बोजू हेरेर बस्नुहुन्छ अब।
त्यो पनि सोध्ने कुरा हो र।
ल लु सुरु गरौँ होला। म थोरै दाल चाहिँ लगाउँछु मेरोमा,
पानी पिउनुपर्छ
तपाईँलाई पनि दाल लगाइदिउँ।
थोरै। भयो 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 भयो।
अनि अब चाहिँ सुरुमा पानी खानु पर्यो थोरै। ल धेरै समयपछि मुकबाङ गरेँ, एकदम खुसी लागिरहेछ।
म चाहिँ धेरै समयपछि आज हातले खाना खाँदैछु। लगभग भयो होला 7, 8, 9 वर्ष 10 वर्षै भयो होला हातले खाना खानु नै मलाई खासै आउँदैन नै भयो। म माछाको मासु खाँदा पनि चम्चीले नै खाने हो, जेकै मासु खाँदा पनि चम्चीले नै खाने हो।
साथीहरू खुट्टा यस्तो गरेर देखाउनु मामा, एउटा
आज चाहिँ भान्जीले अब
खुट्टाको अचार।
एउटा खुट्टै खाइदिन्छु नि त ल, हातले नै खानुपर्छ भन्ने खालको एउटा जिज्ञासा आयो नि त।
ल खाइँ ल।
त्यही गर्दाखेरि हातले त साह्रै अप्ठ्यारो हुने रहेछ त। ओहो, यस्तो गर्ने। हातले पनि खाना आज धेरै समयपछि खाइयो। बाजे बाजे हेरेर भन्नुभयो अब। नरोक्न बुवा, बुवा हँसाएको हँसाइ गर्नुहुन्छ। यता हेर्नु न,
साथीहरू धेरै समयपछि सुँगुरको खुट्टाको अचार खाएको है मैले। म एकदम खानु मन लागिरहेको थियो।
पुरा लास्टै पिरो होला है भने चाहिँ
छैन पिरो,
सक्छु म। यो हेर्दै मलाई त कस्तो डर लाग्यो।
पिरोसँग अमिलो छ, कागती हालेको छु। मामालाई म क्वेसन सोध्छु अब। एकछिन 2 मिनट खानु बाजे भिडियो बिगारिदिने भयो किन हाँस्दैछौ?
बुवा आऊ नहसाउनु न। ए बुवाले हँसाएर आज।
साथीहरू कसम यति कमेडी भइरहेछ नि हाम्रो मुकबाङमा चाहिँ बाजेको छु अगाडि।
अब चाहिँ नहसाउनु भयो, आँसु आइदियो, म हाँसिसकेँ। खाना खानु पनि त्यस्तै फेरि अप्ठ्यारो भइरहेको छ कि हातले।
साथीहरू अब चाहिँ बाजे बोजू जानु धेरै पनि छैन नि त होइन, अब 1-2 हप्ता होला। भदौ 15 तिर जानुहुन्छ, म पुरानो जान्छु मौली, अनि मौलीको भ्लग हेर्नु ल। म एकैचोटि दसैँ मनाएर आउँछु अनि मामालाई एक्लै यहाँ छोडेर।
मलाई चाहिँ सबैभन्दा बेस्ट मासु चाहिँ यो पोर्क च्वाचेको हो कि च्वाचे नखाएको चाहिँ 3 महिना हुनु आँट्यो। ए हिजो अस्ति खाएको,
हिजो आफू पकाएर खाँदै हुनुहुन्छ त।
मैले एक्लै खाएको, भान्जीले पनि खानु भएन। भान्जी चाहिँ खालि यो खुट्टाको सिकुटी अचार अरे उसको बेस्ट।
खुट्टा मात्रै खान्छु, मासु खाँदिनँ म।
अनि मलाई चाहिँ फेरि त्यो उ नै लागेन, टेस्टै लागेन, खानु नजानेर होला। मलाई चाहिँ यस्तो यो बोसोवाला
सबैको लागि मासु पकाइदिएको छु त त्यहाँ, छानेर खानु भन्दा।
त्यही छानेर ल्याएको बोसोवाला, त्यो बोसो र त्यो रातो मासु मिसेको मात्रै मनपर्छ। अनि
साग मामा खोर्सानी अकबर खाएर
मलाई चाहिँ हातले खानु यस्तो भयो, अप्ठ्यारो हुँदो रहेछ।
बाङ्गो गर्नुपर्छ। मामा या म क्वेसन सोध्छु है साथीहरू।
कस्तो क्वेसन सोध्ने हो र?
मामा तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
क्वेसनमा डाइरेक्ट गर्लफ्रेन्ड नै आउँछ, अरू अरू केही आउँदैन, अप्सनहरू केही छैन। दुई तिनवटा अप्सन चाहिँ हुनु पर्छ, म चेक गर्छु।
तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
एउटै मात्रै अप्सन, दुई तिनवटा दिनु नि।
सोधेको क्वेसनको एन्सर त दिनु पर्यो।
एकछिन त्यसो भने पहिला म खान्छु ल। खतरा आयो क्वेसन त, जे पर्ला पर्ला भनिदिन्छु।
कस्तो मिठो
छ
छ?
छैन भनौँ मार्छ होला, छ। खानुभन्दा धेरै पिर पो हुने रहेछ त यसलाई। होइन, गर्लफ्रेन्ड छ, धेरै पनि भएको छैन, लगभग 4 महिना त्यस्तै हो।
माया लाग्छ? 5-6 महिना ल परेको माया लाग्छ?
4 महिना मात्रै हुँदैछ, भेटेको पनि छैन। माया त अब लागिहाल्छ नि त्यसै पनि।
तपाईँको एक्स कतिजना थियो?
एक्स एक्स त्यो हाई हेलो बोल्दै त्यो छुटेकोहरूलाई नै एक्स भन्छ होइन, कि डिपली लभ परेकोलाई चाहिँ एक्स भन्छ हौ।
उता पनि हेर्दै खानु है। होइन, डिप लभ परेर
पुरै
1-2 वर्ष 5-6 महिना एकदम सपनाहरू देखेर छुटेकोहरूलाई चाहिँ एक्स भन्छ।
त्यसलाई चाहिँ एक्स हो भनेपछि मेरो चाहिँ क्रस रहेछ।
एक्सहरू छैन?
त्यो अब छैन भनौँ न, त्यस्तो डिपली लभै त परेको छैन भनौँ। अब त्यो हाई हेलो त भइहाल्थ्यो, नभए त अहिलेको जमानामा कमै होला होइन।
तपाईँलाई सबभन्दा धेरै कसको माया लाग्छ?
त्यसलाई नै लभ त अब सम्झिनु भएन नि त।
मैले गरेको क्वेसनको एन्सर चाहिँ दिनु।
हजुर,
तपाईँलाई सबभन्दा धेरै कसको माया लाग्छ?
अप्सन परिवार
परिवार, गर्लफ्रेन्ड,
अनि
बाबुआमा, भाना भान्जी, दिदी भेना, गर्लफ्रेन्ड, साथीभाइ।
अब परिवार दिदी भाना भान्जी भनेको सबै एउटै परिवार हो, माया सबैको एकै हुन्छ, एकै नासको हुन्छ, किनकि सबै एउटै नाता एउटै परिवार भइसकेपछि
अलि ठुलो बोल्नु न, सुनिँदैन।
त्यही भएर चाहिँ परिवार चाहिँ सबै एउटै हो। त्यही भएर सबैलाई माया बराबर गर्छु है म चाहिँ।
अझ धेरै त गर्लफ्रेन्डको माया लाग्छ होला।
दिदी दाजु आमा बुवा भाना भान्जी सबै एउटै फ्यामिली हो, त्यही भएर सबैलाई गर्ने भनेको एकै नासको माया हो। म त्यो घटीबढी छुटाउने चाहिँ हुँदैन मबाट चाहिँ। अनि अब त्यस पछाडि अब गर्लफ्रेन्ड भनेको पनि अब बिस्तारो गएर आफ्नै पछि गएर आफ्नो जीवन सङ्गिनी हो नि त, त्यही भएर अब माया हुन्छ। अब पछि गएर अब घात गऱ्यो भने पो त्यो अर्कै कुरा हो।
अनि अब एकछिन विश्राम मामालाई। अनि म चाहिँ एउटा कमेन्टको रिप्लाई दिन्छु ल।
मैले कमेन्टको रिप्लाई नदिएको पनि धेरै वर्ष भयो, धेरै महिना भयो। जुन म बाजे बोजूसँगको भिडियोहरू हाल्छु नि, अपलोड गर्छु नि, त्यो भिडियोमा चाहिँ बाजेलाई यति धेरै माया गरेको नाटक गर्छ, बाजेको भत्ता पनि यसले थापेर खान्छ होला भनेर कमेन्ट आएको थियो क्या अस्तिको दिन भर्खरै।
को हो को त्यो कमेन्ट गर्नु
म त यस्तो रिस उठेको होइन, खै के म गर्ने थियो।
मन गएर हेर्नु पऱ्यो कि युट्युबमा हो।
युट्युबमा पनि टिकटकमा त्यो अस्ति भुत घर हेर्नु गयौँ नि, त्यहाँ बाजेसँग हिँडेको भिडियो थियो नि, त्यसमा बाजेको भत्ता पनि यसले खान्छ होला अरे। तिमीहरूले तिमीहरूको बाजे बोजूको भत्ता खान्छ होला, के के खान्छ होला, हामी त बाजे बोजूको माया भए पुग्छ हामीलाई त।
को रहेछ?
खुट्टा तान्नु छ भने अलिकति चित्त बुझ्दो गरी खुट्टा तानेको बेस्ट। मलाई यस्तो कुराहरू पच्दैन, तर म आजभोलि सबैसँग राम्रो मुखले बोल्न थालेको छु। जस्तोलाई त्यस्तै रिप्लाई दिनु आउँथ्यो, तर म
जस्तोले त्यस्तै रिप्लाई दिनुभन्दा पनि अब सही दिने हो नि त।
जति तपाईँहरूको दिमागले सोच्छ नि, जति तपाईँहरूको दिमागले भन्नु भ्याउँछ नि त्यति भन्नु, it's okay, no problem.
आमामा कस्तो हगाएको जस्तो भयो भने त हो नानी।
यति छिटो
हात गल्यो। यो मासु पनि अर्कै टेस्टको भएछ।
अचार त्यसको
मासु टेस्टको होइन, अचार टेस्टको भएछ। फाइनली आज हातले भात खाइयो।
थोरै थपनी खाना खाएँ ल।
कति
अब थोरै म चाहिँ यो मुकबाङ गरेर होला धेरै खाना खानु बेसी ल भयो। जिम गएदेखि डाइट बसेको थिएँ गाइस। मामा भन्जीले सबै सकाउँछ होला भनेको।
सकाए।
मेरो बाजे बोजूले कति पीडा भएको बेला पनि यति हँसाउनुहुन्छ नि, मेरो बाजे बोजू भएर मैले हरेक कुराहरू पार गरेको जस्तो फिल हुन्छ क्या। अब कति कमेडी पनि हुनुहुन्छ, कति माया पनि गर्नुहुन्छ, कति हुन्छ नि कुनैको बाजे बोजू कस्तो हुन्छ। तर मेरो बाजे बोजू चाहिँ एकदम के भगवान् जस्तै पुजिराख्दा नि खेल्नु नजाने जस्तै हुनुहुन्छ क्या। अनि मामाहरूमा चाहिँ कस्तो यो त
पिरो
पिरो पनि अनि अमिलो पनि एकदम धेरै उयो भएछ नि,
डल्ले खोर्सानी नखाएको आज।
खान्छु। मामाहरू चाहिँ कस्तो हुनुहुन्छ भने मेरो मामाहरू चाहिँ एकदम धेरै सपोर्टर हुनुहुन्छ हरेक कुरामा नि। कान्छा मामा त साथी जस्तै लाग्छ क्या, हरेक कुराहरू सेयर भइरहेको हुन्छ होइन, साथी जस्तै। जेठा मामा पनि त्यस्तै, माइला मामा पनि त्यस्तै, कान्छा मामा पनि त्यस्तै, सबै साथी जस्तै लाग्छ। मामाहरू चाहिँ अनि एकदम धेरै सपोर्टर हुनुहुन्छ, एकदम धेरै बुझ्ने हुनुहुन्छ, अनि त्यही खुसी लाग्छ। आमा पछिको मामाहरू हो नि त, आमाको माया नपाए पनि अहिले आएर चाहिँ मामाहरूको हरेक कुराहरूको सपोर्ट पाएको छु, साथ पाएको छु, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तर कोही कोही बेला चाहिँ सुन्दिनँ।
सम्झाएको पनि सुन्दिनँ।
त्यो कोही कोही बेला पनि सुन्नुपर्छ है। ल भान्जी ल भन न।
ल यो छ नि यो माथिको बोक्रा मनै पर्दैन।
हुने त्यही हो।
अनि यहाँभित्रको हड्डी छ,
खान्छौ चाहिँ के हो नि त्यहाँनिर?
हड्डी
हामी चाहिँ उता गाउँमा सुँगुरको खुट्टा ल्यायो भने चाहिँ कुकरमा गाल्ने हो, अनि हल्का अलिअलि चाम्रो चाम्रो खालको उसिन्ने हो, धेरै धेरै पकाउने हो, धेरै गिलित्त हुने गरी चाहिँ होइन। अनि त्यसको चाहिँ सुपसँग मासु खानु मिठो हुन्छ। तर यो चाहिँ मैले जानिनँ यसको चाहिँ के खाने हो, हड्डी मात्रै हुन्छ। त्यही भएर मैले चाहिँ यहाँनिर मासु ल्याएको छु क्या मेरो लागि चाहिँ।
सुँगुरको खुट्टाको यो नलीहरू खानु।
अनि भान्जीको लागि खुट्टा, मेरो लागि चाहिँ मासु। र मैले खुट्टा पनि टेस्ट गरेँ, खुट्टामा मैले के रसै पाइनँ, हड्डी मात्रै छ। यो हड्डी चुस्ने होला।
खोर्सानी टोकेको त
कत्रो खोर्सानी हो, सब्जीमा खोर्सानी छ न, पिरो भइरहेको छ।
यो मुखबाङ गर्दा कसो कसो याद आयो बा, कता कता कलाउटे पो पऱ्यो
कसै कसैको को पलाउँथ्यो
भुले।
ए बनाउँथ्यो हो धेरै। आज कस्तो भयो भने मिठो भयो,
बबाल योभन्दा त्यति सक्दिनँ गाइज।
त्यही भएर त्यो चाहिँ सबै खाइसक्नुपर्छ है।
कुन
हो त्यो खाइहाल्नुपर्छ। यो आफूले आफ्नो भागमा लिएको खानेकुरा चाहिँ जसरी पनि सक्नुपर्छ।
मामा तपाईँले कहिले बिहे गर्ने?
अब 25 वर्ष पुग्दैछु होइन, अब 25 वर्ष लाग्न लाग्यो, अब 37-38मा गर्नुपर्छ। 40 कलेज रमाउनु हो नि त।
त्यसो भने मान्छेले एक वर्षमै गऱ्यो भने चाहिँ मान्दिनँ है।
को म एक वर्षमा मेरो बिहे भयो भने त
मेरो दाइले के भन्थ्यो, 25 कटेर गर्छु भन्थ्यो, 20 नकटी गर्यो।
म त फेरि बोली पक्का मान्छे हो नि त।
मान्छेले बिहे गरौँ भन्यो भने रिजेक्ट गरिदिने।
जस्तै प्रस्ताव आए पनि म गर्दिनँ, किनकि बिहे गरेर अहिले अब आफ्नो फ्युचर करियरहरू केही बनाएकै छैन। अहिले नै बिहे गऱ्यो भने त लास्टै बिजोग हुन्छ। अर्काको छोरी ल्याएर त्यतिकै बिजोग बनाएर राख्नु त मिल्दैन। दुःख सङ्घर्ष गर्नुपर्छ।
बाजेले अनि बुहारी खोजेको खोजेको गर्नुहुन्छ।
अब उहाँहरूले
आइया
खोज्नुपर्ने हो, अब त्यतिखेर उमेरमा बिहे चाहिँ गर्नुपर्ने हो। तर अलिकति अब ढिलो भइयो, तर पनि अब ढिलै भए पनि
तिनवटा मामाले चाहिँ एउटा मामाको चाहिँ बेखम भनेको खै त।
केही गरेर चाहिँ बिहे गर्नुपर्छ है भाइहरू।
अब म गाउँबाट माइजू भगाएर ल्याउने हो।
साह्रै दुःख पर्छ, पाइन्छ। त्यही भएर कति अब जवान जवानीहरूलाई म अहिले पनि भन्छु, भरसक छिटै अब माया प्रेम अब छोटो समयमा गहिरो माया होला, तर त्यो गहिरो मायामा चाहिँ बिहेको प्रस्ताव आउनु बित्तिकै बिहे चाहिँ नगर्नु, साह्रै धेरै दुःख पाउँछ पछि गएर। अब फ्युचर राम्ररी बुझेको पनि हुँदैन। पछि बुझ्ने समय आउन थालेपछि डिभोर्स हुन्छ, सम्बन्ध विच्छेद भएपछि अनि लाइफ डामाडोल हुन्छ। त्यही भएर बुझ्नु जब सही 25-26हरू भएर चाहिँ बिहे गर्दाखेरि चाहिँ एकदम धेरै उचित हुन्छ। धेरै कुराहरू भोगेको हुन्छ, धेरै कुराहरू सिकेको हुन्छ। अनि जस्तो सुकै कठिनाइहरू आए पनि आफूले झेल्न सक्ने खालको भएपछि चाहिँ बिहे गर्नु क्या। धेरै सम्पत्ति कमाएर बिहे गर्नु भनेको पनि होइन, आफू सक्षम बुझ्न सक्ने भएपछि मात्रै बिहे गर्नु। त्यस पछाडि चाहिँ कहिले पनि डिभोर्स हुँदैन, एकअर्कामा सम्बन्ध कहिले पनि टुट्दैन।
अब सानोमा बुद्धि हुँदैन, दिमाग हुँदैन, बिहे गरिन्छ।
सानोमा चाहिँ अब
अनि बुझ्ने भएपछि सबैको प्रायः जस्तो सबैको डिभोर्स भएकै हुन्छ, छुट्टिएकै हुन्छ आजभोलिको जेनेरेसनमा होइन।
माया नै संसार हो भन्छ नि, हो त्यो फिल हुन्छ होला सायद टिनेजमा चाहिँ। मलाई त्यो टिनेजमा फिल पनि गर्न पाइनँ, लभ पनि पर्न राम्ररी पाइएन, र त्यो हाई हेलो चाहिँ हुन्थ्यो।
म पनि सानोमा लभ पर्नु चाहिँ पाइनँ, अहिले चाहिँ लभ रिलेसनसिप भन्ने कुरा चाहिँ थाहा हुँदैन, अहिले थाहा छैन।
त्यही भएर त्यस्तो हो।
लु गाइस, अब चाहिँ अन्तिममै मैले त्यति सकिनँ,
म पनि अगाएँ।
यति उब्लेको चाहिँ भरे बेलुकी म खान्छु। बाजे बोजूलाई यो चल्दैन, बाजे बोजूलाई हामीले कुखुराको मासु बनाइदिएको छु। 1 2 3 4 5 थरी पकाइएछु मैले। ल बिदा मागौँ है। फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म हामी सँगसँगै इन्जोय गर्नुभयो होला, हामी सँगसँगै कुरा सुन्नुभयो होला, मेरो मामाको कुरा कस्तो लाग्यो, जिज्ञासा कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यही हो, अब चाहिँ डेली भ्लग आउनेछ, डेली भ्लग ल्याउने छु भन्दै अब हामी बिदा मागौँ होला होइन। ल बाई साथीहरू।
Okay guys, bye bye.